हामी घरमा सिटिङ रुममा बसिराख्दाखेरि पनि स्या स्या भइराखिएको छ। हाँस उठ्छ। जय श्रमदान।
दर्शक महानुभाव नमस्ते। अहिले हामी सर्दु खोलामा आइपुगेका छौँ। यो धरान 11 र वडा नम्बर 20 को सिमाना क्षेत्र। यहाँ तल हामी देख्दैछौँ यो सर्दु पुल र यो पारिपट्टि जुन भवन हरियो हरियो कलरको यो टिनको देखिँदैछ, यो चाहिँ माया धरानी साबुन फ्याक्ट्री हो। र यो खोलामा नै अझ यहाँनिर चाहिँ श्रमदान शनिबार श्रमबार र बृहत श्रमदान हुँदैछ यहाँनिर दर्शक महानुभावहरू, मेयर हर्क साम्पाङज्यूकै नेतृत्वमा। र यहाँ चाहिँ खासमा यो पुलमा जोखिम भइरहेको छ कटानको कारणले गर्दाखेरि सर्दुको। र यहाँ तल देख्न सकिन्छ, यहाँ यसरी ग्याबिङ जाली पनि रेडी अवस्थामा रहेको छ। एकदमै बृहत सहभागिता आज पनि जनसहभागिता श्रमदानमा। नमस्कार हजुर, नमस्कार। अब यहाँ केही बेर पक्कै पनि मेयर हर्क साम्पाङज्यूबाट ब्रिफिङ हुने नै छ। स्कुलका विद्यार्थीहरू पनि हुनुहुन्छ।
सबैजनालाई सबैजना केही 2-3 मिनट जति हामी शान्त रहौँ है। सबैजनालाई 2-3 मिनट हामी चुप लाग्नको लागि अनुरोध गर्न चाहन्छु। अब हामी यहाँ आज के अरे अलिक फाल्टो खालको श्रमदान गर्दैछौँ। आज हुन त यस्तो पोहोर पनि गरेका थियौँ यता माथितिर बस्ती बचाउने अभियान भएको, र आज चाहिँ हामी यो तल हाम्रो पुलको यतापट्टि खोला यता ढल्केर त्यो पुलको यतापट्टि चाहिँ अलिकति चर्केको पनि छ भन्ने अस्ति हामीले देख्यौँ। र यहाँनिर चाहिँ अलिकति अब यो खोला चाहिँ बिचमा बग्दा हुन्थ्यो अब भनेको मान्छेले त मान्दैन, खोलाले के मान्थ्यो बिचारले होइन। त्यसले गर्दाखेरि अब यताबाट बगिरहेको छ यो बस्ती। हामीले यहाँनिर अहिले काम गरेनौँ भने यो खोला यता जान्छ, पुल चाहिँ यता रहन्छ, अनि खोला चाहिँ उता सप्तरी पार्कतिर जान सक्ने पनि देखिन्छ। किनभने यो सर्दु खोलामा जुन किसिमको बाढी आउँछ कहिलेकाहीँ त्यो चाहिँ अत्यन्तै ठुलो होइन डरलाग्दो किसिमको बाढी हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि यहाँ हामी यो साइडमा चाहिँ हाम्रो केही इन्जिनियर साथीहरू पनि हुनुहुन्छ, उहाँहरूको सल्लाह अनुसारको जाली लगाउनको लागि उपस्थित भएका छौँ। सधैँ बिरुवा रोपिन्थ्यो, पाइप तानिन्थ्यो, के के गरिन्थ्यो, अब हामी यस्तो गर्छौँ। र केही समय पछाडि हामी सहरका विभिन्न ड्रेनहरू, बाटोहरू पनि बनाउनका लागि श्रमदान गर्छौँ है। हामी सबैको चाहिँ नै सहभागिता रहनुपर्छ। हामीले खानेपानीको लागि, पार्कहरू निर्माणका लागि विशेष गरी श्रम गर्दै आएका छौँ र आजसम्म हामीले चाहिँ नि जे जति काम गरेका छौँ त्यो अत्यन्तै ऐतिहासिक र महत्त्वपूर्ण होइन काम रहेको छ। र तपाईँ हामी सबै मिलेर नै यो चाहिँ नि हाम्रो सहरलाई राम्रो बनाउने हो। बजेटको आशा हेरेर ठेकदारले गरिदिन्छ भनेर आशा हेरिरह्यो भने हाम्रो विकास निर्माण, हाम्रो सेवा सुविधा के अरे चाहिँ को लागि गर्नुपर्ने काम चाहिँ अत्यन्तै ढिलो हुने भएको कारणले हामी तपाईँ आफै जुटेर काम गर्नुपर्छ भन्ने अभियान हाम्रो यो श्रम अभियान हो। म चुनावमा जितेर आएदेखि थुप्रै थुप्रै काम गरेका छौँ, यति गरेका छौँ, यो गरेका छौँ भनेर भन्न पनि आवश्यकतै छैन होइन। संसारले देखेको छ, तपाईँ हामीले देखेका छौँ, बुझेका छौँ। र आज पनि त्यस्तै एउटा चाहिँ नै काम गर्ने दिन हो। यहाँ हामी विभिन्न ठाउँबाट आएका छौँ, धरानकै धेरै छौँ होइन, अनि अरू ठाउँबाट पनि आउनु भएको छ।
धरान बाहिरबाट आउनुहुनेहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामी यहाँनिर चाहिँ विद्यार्थीहरूलाई पनि अवलोकन गराउनका लागि बोलाएका छौँ र विद्यार्थीहरू पनि आउनु भएको छ। आज चाहिँ के अरे इमानुएल स्कुल र अर्को के छैन, इमानुएल मात्रै हो, केही छैन, इमानुएल स्कुल आउनु भएको छ र अर्को पनि केही भनेको थियो, सायद कता बिर्सिनु भयो कि बा उता चाहिँ जानुभयो कि होइन, उहाँ आउनु भएको छैन उहाँहरू। के अरे विद्यालयलाई पनि धन्यवाद दिन चाहन्छु। र यता चाहिँ मिसेस धरान भन्ने चाहिँ टोली पनि उभिराख्नु भएको छ ब्यानर सहित। हामी यहाँनिर फोटो खिचाउनको लागि मात्रै आएको होइनौँ, पक्कै पनि काम गर्नुपर्छ होइन। र हाम्रो यो नियमित रूपमा श्रमदानमा सहभागी बन्नुहुने श्रमदाताहरूलाई त हृदयदेखि धन्यवाद त्यो छँदै नै छ। हामी काम गर्छौँ, यो ढुङ्गा उठाएर त्यहाँ लाउनु पर्ने, तर ढुङ्गा देख्दिनँ र पो होइन, ढुङ्गा देख्दिनँ, रातारात कता जान्छ, खुट्टा छ होला, पखेटा पनि छ होला, सर्दुको ढुङ्गाको केही छैन। खोज्छौँ यहाँ हामी है, झम्पलहरू लगाएर यसो खोज्छौँ। अनि त्यो ढुङ्गा चाहिँ ट्र्याक्टरहरू छ दुई चारवटा होइन, त्यो ट्र्याक्टरले ट्र्याक्टर त्यहाँ गर्छौँ। यो गरिसकेपछि बाँकीको समयको निक्लेको ढुङ्गा चाहिँ हामीले डिपो गर्छौँ, ताकि अरू ठाउँमा ड्रेनहरू बनाउनु पर्दाखेरि हामी निःशुल्क प्रदान गर्छौँ। यो हामी सबैको साझा सम्पत्ति भएको कारणले साझा प्रयोगको लागि, सार्वजनिक प्रयोगको लागि मात्रै प्रयोग गर्नुपर्छ भन्ने मान्यता म राख्दछु। तथापि रातारात ढुङ्गाको खुट्टा र पखेटा उम्रेकोले हुँदैन त्यति, अन्यथा मान्दिनँ है, त्यसलाई पनि केही छैन। फरक खालको श्रमदान आज हुन्छ। धेरै गफ गरिरह्यौँ भने एकछिन फेरि घाम होइन लाग्न थाल्छ, त्यसले गर्दाखेरि धेरै नै नगरौँ। र सबैलाई छैन म एउटा उत्साहका साथ देशका लागि, आफ्नो लागि, आफ्नो सन्तानको लागि सम्झेर श्रम गर्नका लागि म गर्न चाहन्छु होइन। एकछिन यसो गरी टोपल्यो अनि घर गयो भन्ने किसिमले पनि नगरौँ होइन। पसिना निस्केकै हुनुपर्छ होइन, साया साया र फ्या फ्या भएकै हुनुपर्छ। नानीहरू चाहिँ त्यस्तो नगर्नु होइन, अवलोकन मात्रै गर्दा हुन्छ। अरू चाहिँ होइन स्या स्या र फ्या फ्या कस्तो हुनुपर्छ अरे, स्या स्या र फ्या फ्या भएकै हुनुपर्छ, धुस्रे र फुस्रे भएकै हुनुपर्छ, असिन र पसिन भएकै हुनुपर्छ है। हामीले काम नगरेर हाम्रो शरीर पनि लुलो भइसक्यो, दिमागले पनि काम गर्नु छोड्यो, सुगर लागेको छ, प्रेसर लागेको छ, कोलेस्ट्रोल लागेको छ, विभिन्न समस्या झेलेर हामी घरमा सिटिङ रुममा बसिराख्दाखेरि पनि स्या स्या भइराखिएको छ। हाँस उठ्छ, हाँस उठ्छ है। त्यस्तो होइन, धरानको मान्छे यस्तो उकालोमा कुटुङटुङ कुद्नुपर्छ, हाइट गर्ने सुरुरु कुद्ने हो, माथि पुगेर मात्रै बिसाउने, त्यस्तो खालको हुनु पर्यो होइन। सिटिङ रुममा सुतिराखेको छ गरिरहेको होइन है, दुई तिन तले घर बनाएको छ, माथिल्लो तला लिफ्ट पो लगाउँ कि भनेर सोचिरहेको, त्यसरी नै हुन्छ। कामै गरेको छैन, काम गरेको छ छैन। चाइना कहाँ पुगिसक्यो होइन, कति काम गर्छ त्यहाँ, जापान कहाँ पुगिसक्यो होइन। हामी पनि कोरिया गयो भने त फेरि थुप्रो काम गर्दो रहेछौँ। नेपालमा चाहिँ गर्नु नहुने होइन, नेपालमा त गर्नै नहुने है। यहाँ काम गऱ्यो भने त इज्जत घटिहाल्छ होइन, इज्जत घटिहाल्छ। गऱ्यो आकाशतिर हेऱ्यो कुदिहिँड्यो। त्यही भएको कारणले हामी गरिब बन्दै गएको। आज हाम्रो खाने अन्न छैन, लगाउने लुगा छैन होइन, सबै कुरा किन्नुपर्ने पैसा छैन। त्यसले गर्दाखेरि काम गर्नुपर्छ भन्ने संस्कार, त्यो संस्कृतिको सुरुवात हामीले गरिरहेका छौँ। सबैलाई म त्यो भन्न चाहन्छु। केटाकेटीलाई हामीले किन बोलायौँ यहाँ भन्दाखेरि सिकाउनु खोजेको होइन। यो उमेरको मान्छेले त्यो देखेपछि धेरै लामो समयसम्म त्यसको प्रभाव रहन्छ भनेर सिक्नुपर्छ। यो त श्रमदान त अब हामी स्कुलमा लगाउँछौँ है, स्कुलबाट श्रमदान गर्नुपर्छ भन्ने कुराहरू सुरु हुन्छ। हामी बिग्रेकै श्रम नगरेर होइन। कति राम्रो धरती छ हाम्रो, हेर्नु त, अलिकति पानी पऱ्यो भने हरियो होइन उम्रिहाल्छ। खोइ त त्यहाँ हामीले के काम लाग्ने कुरा केही रोप्यौँ त? रोप्यौँ, भ्याएको रोप, बिजी छौँ होइन। यता परतिर जानुपर्छ, दिनभरि घोप्टेर केरेबाट हानेको हानेकै गर्छ, हानेको हानेकै गर्छ, के गर्छ, कामै हो, कामै हो होइन। प्रतियोगिता राख्दैछु लुडोको 4 2 3 निकालेर कम्तर को हो त त्यो? अनि है मरिमरि खेलिरहेछ, तास खेलिरहेछ फेरि हाम्रो दाजुभाइहरू होइन। हामी सुन्छौँ देख्छौँ। के उद्देश्यले भन्दाखेरि साथीको गोजीको पैसा मारेर मेरो गोजीमा आओस् भन्ने उद्देश्य हेर्नु न, उत्पादन हेर्नु न त्यहाँ है। आज मैले 10,000 मार्नु पाएँ त कसको मार्ने भन्दाखेरि सँगै अँगालो मारेर हिँड्ने डुल्ने होइन, खाने खेल्ने सँगै हुर्केको साथीको 10,000 रुपियाँ उसको गोजीको मारेर मेरोमा ल्याउनु पर्ने अरे उद्देश्य। कम त हाँस उठ्दैन, तर नभनौँ है, धेरै नभनौँ होइन। त्यस्ता कुराहरू पनि अब हामीले बिस्तारै त्याग्दै जानुपर्छ। र आज हामी अब श्रम गर्न आएका हौँ, त्यसले गर्दाखेरि श्रम गर्छौँ। तर श्रम गर्नुभन्दा पहिला चाहिँ हाम्रो एउटा श्रमको गीत हामी गाउने गर्छौँ। गीत गाउँ है त, गाउँ ल, आउँछ गीत गाउन? ल, सबैले श्रम के अरे हाम्रो धरती हाम्रो आकाश भन्ने गीत छँदैछ, त्यो गाउँ है। ल सबैले गाउनु है, सबैले गाउनु ल। हात यस्तो देखाउन, दुईटा हात जाँगरिलो देश बनाउने हातहरू। आम्मामामामा, ल हेर्नु त, ल हेर्नु न, यता चाहिँ छैन कि के हो हात? ए रहेछ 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 होइन, के अरे उता के अरे सञ्चारकर्मी मात्रै यहाँ है। ल सबैले गाउनु है, गीत आउँछ भने चाहिँ, नआउनेले चाहिँ लिपसिङ गर्ने, यसो ओठ चलाउनु।
दर्शक महानुभावहरू, अहिले मेयरज्यूको सम्बोधन भइसकेको छ र अहिले यहाँ श्रमदानको गीत सबैले गाउँदै हुनुहुन्छ। अबको केही बेरमा पक्कै पनि श्रमदान सुरु हुनेछ। आज निकै महत्त्वपूर्ण श्रमदान छ। यहाँ स्थानीयहरू पनि यसरी बेल्छा लिएर महिलाहरू पनि आउनुभएको छ, किनभने त्यो जुन ठाउँबाट पानीले यदि खोतल्यो भने त्यो बस्तीलाई पनि एकदमै जोखिम पूर्ण हुनेछ। पुल त जोखिममा नै परेको छ, सँगसँगै त्यहाँबाट कटान यदि सुरुवात भयो भने गाउँ बस्तीलाई पनि बगाउने भएको हुनाले स्थानीयवासीहरू पनि आउनुभएको म देखिरहेको छु। यहाँ श्रमदाताहरू, नियमित श्रमदाताहरू त सधैँ नै आउनु नै हुनेछ। तपाईँहरू कुन टिएलओबाट? 24 घरे। ए ल, 24 घरेबाट पनि आउनुभएको रहेछ उहाँहरू। 34 कि 24? 34 चाहिँ। ए ल, ए दिदी,
तपाईँले गाउनुभयो, धन्यवाद छ। म हुँ श्रमदाता भनौँ त एकचोटि। यो सबैले भनेन जस्तो लाग्यो मलाई, के अरे 40%ले मात्रै भने जस्तो लाग्यो। म हुँ श्रमदाता, म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, भन्दिन म जिउँदो लास। हेर्दिन म अरूको आस, भन्दिन म जिउँदो लास। सबैले भनौँ, सजाउँछु श्रमले परिवेश, भनेन जस्तो लाग्यो। बनाउँछु म आफ्नो देश, हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। परबाट नभनेको जस्तो लाग्यो। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। सही कुरा हो यो। उसले भने जस्तो, हाम्रो नाराले भने जस्तो होइन, हलो सरी जोतिन्छु म मेरै देशको माटो है। नानीहरूले त हलो देखेको पनि छैन होला है। खेत जोत्ने एक खालको साधन अब उहिले उहिले हुन्थ्यो के अरे, अहिले त अब सहरमा जन्मे, सहरमा हुर्केपछि होइन देखेको छैन। हलो सरी जोतिन्छु म मेरै देशको माटोमा। जोतिने हो, जोतिने हो। आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। स्वाभिमान बन्ने, आत्मनिर्भर बन्ने हो। ल त्यसो भने हामी सबैजना अब अगुवाई गर्ने साथीहरूले अगुवाई गर्नुपर्छ र ट्र्याक्टर साथीहरूलाई पनि ट्र्याक्टर लिएर त्यहाँ माथिबाट ढुङ्गा सङ्कलन गर्ने, तल त्यहाँ हाम्रो इन्जिनियरको सल्लाह अनुसार गर्ने। ल लाइन लागेर ढुङ्गा टिप्दा पनि हुन्छ। अब कता कता के के छ फिल्डमा गर्दै जाने हो। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद छ। जय श्रमदान, जय श्रमदान। अलिक साह्रो भनौँ, जय श्रमदान। ल ल लागौँ, ल धन्यवाद।
दर्शक महानुभावहरू, अब श्रमदान अभियान सुरुवात भयो।
ल लिड गर्ने साथीहरू आफ्नो आफ्नो उसमा गरिहाल्नु।
अब आजको शनिबार श्रमदान बार, सोमबार भनिन्छ आज जुन, र सर्दो खोला क्षेत्रमा यो सर्दो खोला पुललाई जोगाउनको लागि कटानबाट जुन जोखिम परेको छ त्यो जोखिम कम गर्नको लागि आज श्रमदान यो पुलमा हुँदैछ।
ल सबैजनालाई नमस्कार, सबैलाई नमस्कार छ, धन्यवाद छ है, सबैलाई नमस्कार छ, धन्यवाद छ। ल ल सुरु गरौँ हजुर। यो अलि ठुल्ठुलो ठुल्ठुलो के अरे ढुङ्गाहरू ठाउँ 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 ठाउँमा राख्नु चालु। अगुवाई गर्ने साथीहरू सर लागिहाल्नु।